यसो यसो भनेर भनिदिनु पर्यो नि त।
फोडिदिन्छु।
तपाईँ कुरा नगर्नुहोस् है।
जनता प्रतिनिधि हो। फाल्तु कुरा गर्ने।
त्यो कुरा नगर्नुहोस् है मेयर साहब।
तैँले कसरी हानिस् भन्छ त्यो?
त्यो पटक पटक मैले पटक।
पटक भन्छस्। देख्दा देख्दा मलाई देख्दा देख्दैस् फेरि तैँले।
श्रीमतीलाई आएर दोकानमा महिलालाई देख्नु हुँदैन, भालु भनेर भन्छ। महिलालाई देखेपछि, पुरुषलाई देख्यो भने त्यस्तै भन्छ, छाडा ए मुजी, आमा बहिनी गाली गरेर मात्रै पुरुषलाई गाली गरिरहेछ।
भिडियोमा जे देखिएको छ, जे सुनिएको छ, त्यो सुन्न लायक छैन। समाजका एक जिम्मेवार व्यक्तिले प्रयोग गर्ने भाषा पनि होइन।
आपत्ति कहाँ हो भने दुई तिनवटा कुरामा आपत्ति छ प्रहरीहरूसँग।
पुलिसहरू तपाईँको चाहिँ गाडी यहीँ अगाडि आएर हेर्नुहोस्, अनि यो सटर आफै तानेर तपाईँको उनीहरूले बाहिरबाट मलाई चुक्कु लगाइदिइहाले।
पुलिसको भ्यान आयो त्यहाँ, अब तिनीहरूले सर भित्र सटर तानेर भित्र पसे, तिनीहरूले बाहिरबाट लात्तीले ठोके ठोके ठोके। अनि दाइ यहाँ बस्नुभएको थियो होइन मेयर।
हिजोको ज्यादती देख्दाखेरि प्रहरी आएर यहाँनिर मेयर साहब बस्नु भएको छ, उनीहरूले देखेका छन्, यसरी घुमेर गएका छन्, फेरि फर्केर आएछन् है, यसरी राउन्ड आएर यहाँनिर रोकेर आएर ए बन्द गर सटर भनेर बन्द गरिसकेपछि पनि लात्ताले हाने के।
नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। कैलालीको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई र इलाका प्रहरी कार्यालय मोतीपुरका प्रहरी नायब निरीक्षक रेवन्त बोहरा बीचको विवाद यति बेला चर्चामा छ। सामाजिक सञ्जालमा विरोध गर्नेहरूको पनि त्यत्तिकै भिड छ भने समर्थन गर्नेहरू र बचाउ गर्नेहरूको भिड पनि त्यत्तिकै छ। यो बीचमा सत्य कुरा के हो? एकजना समाजले मानेको ठानेको त्यति मात्र होइन, नगरको प्रमुख बनेको व्यक्तिले प्रहरीको झाँको झाड्ने गरी अभिव्यक्ति दिनु त्यति मात्र होइन, प्रहरीलाई कालोमोसो दल्नुपर्छ भन्ने खालका शब्दहरू प्रयोग गर्नु आफैमा यो समाजले के बुझ्यो, आम रूपमा जनताले के बुझे भन्ने एउटा सवाल भयो। तर यसको सन्देश गतिलो गएको छैन। एकजना उच्च तहमा भएका व्यक्तिले प्रयोग गर्ने न त यो भाषा मिलेको छ, न त शैली नै मिलेको छ। अर्कोतर्फ प्रहरीको पनि यहाँनिर जुन प्रकारका गतिविधिहरू देखिएको छ, एउटा प्रश्न उब्जाएको छ। यहाँनिर जनबोलीमा ठुलै स्वरमा आम रूपमा भन्नुपर्दा जुन सामाजिक सञ्जालमा भिडियो भेटिएको छ र अपलोड गरिएको छ, यो भिडियो स्वयं प्रहरीले खिचेको देखिन्छ। एकजना वर्दीधारी प्रहरीले आफ्नै मोबाइलले सेल्फी क्यामेरा मार्फत भिडियो खिचेका छन्। फेरि त्यो विवादका आवाजहरू रेकर्ड भएको छ भने त्यो सँगसँगै अन्तमा गाडीभित्रै आफै बसेर यसरी मोबाइलको सेल्फी क्यामेरा मार्फत बोलेको कुरा सुन्न पनि सकिन्छ र हेर्न पनि सकिन्छ। यो बीचमा प्रहरीलाई यदि नगर प्रमुख महादेव बजगाईले गाली गलोच गरेका हुन् भने प्रहरी कानुन अनुसार किन अगाडि बढ्न सकेन? यदि प्रहरीले यो भिडियो सबुतका लागि खिचेको हो भने आज सामाजिक सञ्जालमा भाइरल किन छ? मेरो प्रश्न इलाका प्रहरी कार्यालय मोतीपुरलाई। यदि मानहानि र गाली गलोच भएको थियो भने नगर प्रमुख महादेव बजगाईको विरुद्धमा इलाका प्रहरी कार्यालय लम्कीले किन मुद्दा दायर गर्न सकेन? प्रहरीको काम सामाजिक सञ्जालमा भिडियो पठाउने र दिने र लिक गर्ने होइन। यसतर्फ इलाका प्रहरी कार्यालय मोतीपुरले गम्भीर रूपमा जनतालाई जवाब दिन जरुरी छ। सरकार जनताको सेवामा लाग्ने सरकार, कोभिड-19 को पक्षमा र कोभिड-19 रोकथाम र नियन्त्रणमा लाग्ने सरकार यसरी प्रहरीप्रति नै आरोप विवादमा तानिनु आफैमा राम्रो होइन। यो विपत्तिमा यसको सन्देश जनतामाझ गतिलो गएको छैन। यसतर्फ नगर प्रमुख महादेव बजगाईले पनि गम्भीर भएर सोच्नुपर्छ। जति ठुलो पद त्यति ठुलो आलोचना, जति ठुलो पद त्यति ठुलो विवाद हुन सक्छ। त्यसकारणले उच्च पदमा बसेको व्यक्तिले बेला बेलामा होसियार हुने मात्र होइन, आफ्ना बोल्ने प्रत्येक शब्दमा ख्याल गर्न जरुरी छ। यो विवादले केही सन्देश सिकायो होला भन्ने मैले ठानेको छु। आजको कार्यक्रम जनबोलीमा यी विभिन्न विषयले सामाजिक सञ्जाल तातेपछि हामीलाई पनि लाग्यो हामी एक स्वतन्त्र मिडिया भएको हिसाबमा यसको गहिराईमा पुग्नुपर्छ र वास्तविक कुरा जनतामाझ ल्याउन जरुरी छ। आज हामीले कार्यक्रम जनबोलीमा यही प्रसङ्गलाई उठाउने गरेका छौँ। जनताको प्रश्न जनताले धेरै सोधेपछि, खोजेपछि, बुझ्न खोजेपछि हामीले गहिराईसम्म पुग्ने निर्णय गर्यौँ र तपाईँमाझ राख्दैछौँ यो रिपोर्ट। एक स्वतन्त्र मिडिया भएको हिसाबले कैलालीको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई र इलाका प्रहरी कार्यालय मोतीपुरका प्रहरी नायब निरीक्षक रेवन्त बोहरा बीचको विवादको विषयमा आँखा चिम्लिन सकिएन, कान बन्द गर्न पनि सकिएन। सामाजिक सञ्जालमा आएका विषयको बहस मात्रै गर्ने होइन, त्यसको गहिराईमा पुग्नु हाम्रो कर्तव्य हो। सुरुवात गरौँ, यो मोतीपुर हो, वडा नम्बर 2 को अक्सर मान्छेहरू आवत जावत हुने ठाउँ। लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई र इलाका प्रहरी कार्यालय मोतीपुरका प्रहरी नायब निरीक्षक रेवन्त बोहरा बीचको विवाद यहीँ भएको हो। अहिले सामाजिक सञ्जालमा राखिएको भिडियोमा मेयर बजगाईले प्रहरीको झाँको मात्रै झारेका छैनन्, कालो मुसो दल्ने सम्मको अभिव्यक्ति दिएका छन्।
के बन्द गर्ने?
भिडियोमा सुरुवातमा एकजना प्रहरी देखिएका छन्। वर्दीधारी प्रहरीले नै आफैले यो भिडियो खिचेका छन्।
त्यो
अडियोमा सुनिने आवाज मेयर बजगाईको हो।
तैँले कसरी हानिस् भन्छ त्यो?
तपाईँ
मेयर साहब भन्छ, तैँले देख्दा देख्दा मलाई देख्दा देख्दै गरिस् तैँले, मलाई देख्दा देख्दा गरिस् तैँले।
त्यो पटक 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 भनिरहेको छु, मैले पटक पटक भनिरहेको छु। कसलाई? तपाईँ
म यहाँ बसिरहेको छु, तेरो अलिकता तेरो अलिक हुँदैन।
के हुने, के हुने भने, के हुने भने ढोका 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 बन्द गर्नु पऱ्यो नि।
अनि उसले कहाँ बस्छ, कहाँ बस्छ भन्छ मान्छे, कहाँ बस्छ भने, कहाँ बस्छ? के को ढोका बन्द गर्छ मान्छे? हिँड्न डुल्न जानु पऱ्यो, हिँड्न डुल्न जानु परेको परेन, हिँड्न डुल्न जानु परेको परेन, हिँड्न
सबै सबै खोलिदिने भन्नु न।
परिस्थिति हेरेर हो के यार, तपाईँ यार त्यो कुरा
डुल्न जानु परेको परेन।
नै सबै खोलिदिने भन्नु न।
नगर्नु न, खोल्ने भनेको होइन नि।
अब तपाईँ
लगाएर
भोलि उनीहरूलाई के
अब नि कम्तीमा भन्नुपर्छ आएर कुरा गर्नुपर्छ।
उनले जनतामाथि प्रहरीले ज्यादती गर्न पाइँदैन र जनता कहाँ बस्छन् भन्ने प्रश्न प्रहरीलाई गरेका छन्। बोहरा र बजगाई बीचको विवादको पछाडि एक महिलाको आवाज पनि आइरहेको छ।
बल नबोल न,
मान्छे कहाँ बस्छ तपाईँ, कहाँ बस्छ?
खोल्ने भन्नु न।
तेरो गाडी लगेर सोध्यो भित्र जा, हामी जनता सेवा हामी आफै गर्छौँ, हामी
प्रतिउत्तरमा प्रहरी नायब निरीक्षक रेवन्त बोहराले पसल बन्द गर्नुपर्ने बताएका छन्। उनी पनि आक्रोशित मुद्रामा प्रस्तुत भएको सुन्न सकिन्छ।
गुन्डा।
घरभित्र बसेको मान्छेलाई
यस्तै प्रहरीलाई यो कालो मुसो दलेर हिँडाल्ने।
जाऊ न यार तपाईँ यार, अहिले तपाईँ के हो के अहिले बिच छैन नि तपाईँ, अहिले केही छैन नि अहिले यार।
जाउन न तिमी यार, म कुरा गर्छु भन्दैछु तैँले। अझ मुख लाग्छ?
खुल्ला
ल जाऊ न, बस न, ल जानु न।
कहाँ बस्छ त मान्छे, कहाँ बस्छ उनको?
अरूलाई बन्द गराउने भन्ने हुन्छ? सबलाई खुल्ला गरिदिनु भने भइहाल्यो नि मेयरले। ल गर्नु न।
अर्को रोचक कुरा के छ भने यो भिडियो प्रहरी आफैले खिचेको देखिन्छ। प्रहरीले आफ्नै सेल्फी क्यामेराले यो भिडियो खिचेको प्रष्ट देख्न सकिन्छ। आफैले भिडियो खिचेको प्रहरीले यो भिडियो बाहिर सामाजिक सञ्जालमा किन पठायो भन्ने एक अर्को प्रश्न छ। यदि प्रहरीले सबुतको लागि यो भिडियो खिचेको हो भने कानुन अनुसार प्रहरी अगाडि बढ्नु पर्थ्यो। मेयर महादेव बजगाईको विरुद्धमा प्रहरीले मुद्दा अगाडि बढाउनु पर्थ्यो, तर त्यसो प्रहरीले गरेको छैन। भिडियोमा जे देखिएको छ, जे सुनिएको छ, त्यो सुन्न लायक छैन। समाजका एक जिम्मेवार व्यक्तिले प्रयोग गर्ने भाषा पनि होइन। एक पक्षले सरकार चलाउने हो, जनताको सेवा गर्ने, अर्को पक्षले समाजको शान्ति सुव्यवस्था कायम गर्ने। दुवै पक्ष समाजका जिम्मेवार पक्ष हुन्। स्थानीय सरकार र प्रहरी बीचको यो विवादको भिडियोमा जुन भाषा प्रयोग गरिएको छ त्यो सभ्य छैन।
मुख लाग्छ?
निस्केर यसो यसो भनेर भनिदिनु पर्यो नि त।
फोडिदिन्छु, जनता प्रतिनिधि हो, फाल्तु कुरा गर्ने तैँले कसरी हानिस् भन्छ त्यो?
तपाईँ त्यो कुरा नगर्नुहोस् है, तपाईँ त्यो कुरा नगर्नुहोस् है मेयर साहब।
तपाईँ
मेयर साहब भन्छ, तैँले देख्दा देख्दा मलाई देख्दा देख्दै गरिस् तैँले, मलाई देख्दा देख्दा गरिस् तैँले।
त्यो पटक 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 भनिरहेको छु, मैले पटक पटक भनिरहेको छु। कसलाई? तपाईँ
म यहाँ बसिरहेको छु, तेरो अलिकता तेरो अलिक हुँदैन।
के हुने, के हुने भने, के हुने भने ढोका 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 बन्द गर्नु पऱ्यो नि।
अनि उसले कहाँ बस्छ, कहाँ बस्छ भन्छ मान्छे, कहाँ बस्छ भने, कहाँ बस्छ? के को ढोका बन्द गर्छ मान्छे? हिँड्न डुल्न जानु पऱ्यो, हिँड्न डुल्न जानु परेको परेन, हिँड्न डुल्न जानु परेको परेन, हिँड्न
सबै सबै खोलिदिने भन्नु न।
परिस्थिति हेरेर हो के यार, तपाईँ यार त्यो
डुल्न जानु परेको परेन।
नै सबै खोलिदिने भन्नु न।
कुरा नगर्नु न, खोल्ने भनेको होइन नि।
अब तपाईँ
लगाएर
भोलि उनीहरूलाई के
अब नि कम्तीमा भन्नुपर्छ आएर कुरा गर्नुपर्छ।
हिँड्ने बाटो हो कि मेरो लग्जरी गाडी छ, मैले भन्छु नि तरिका हो त्यो।
जाउन यार,
अनि बन्द
धेरै दादागिरी भएको छ तिमीहरूको, धेरै दादागिरी भएको छ, पुलिसको दादागिरी यति भएको छ।
ल दादागिरी भाव छ,
बल नबोल न,
मान्छे कहाँ बस्छ तपाईँ, कहाँ बस्छ?
खोल्ने भन्नु न।
सबै खोलाइदिनु नि त। अनि तेरो गाडी लगेर सोध्यो भित्र जा, हामी जनता सेवा हामी आफै गर्छौँ, हामी आफै लकडाउन गर्छौँ, जा।
तपाईँ भन्नु न, तपाईँ इन्सुरेन्स साहबलाई भन्नु न।
त्यो चाहिँदैन नि हामीले।
ल भयो भयो भयो, ल जानु
हतगडी लगाउने को लगाउँछ हतगडी? जनतालाई हतगडी लगाउने गुन्डा।
श्रीमतीलाई अस्ति हथौडी लगाएर पाता कसरी उसलाई भने घरभित्र बसेको मान्छेलाई
यस्तै प्रहरीलाई यो कालो मुसो दलेर हिँडाल्ने।
जाऊ न यार तपाईँ यार, तपाईँ के हो के अहिले बिच छैन नि तपाईँ, अहिले केही छैन नि अहिले यार।
जाउन न तिमी यार, म कुरा गर्छु भन्दैछु तैँले। अझ मुख लाग्छ? कहाँ
ल जाऊ न, बस न, ल जानु न।
बस्छ त मान्छे, कहाँ बस्छ उनको?
अरूलाई बन्द गराउने भन्ने।
अझ सार्वजनिक ठाउँमा दुवै पक्षले यसरी बाजाबाज गर्दा आम जनताले के बुझ्छन् भन्ने हेक्का राख्न जरुरी छ। यस विषयमा हामी तपाईलाई यो विवादमा जोडिएका अन्य पक्षसँग पनि परिचय गराउँदैछौँ। प्रत्यक्षदर्शीका अनुसार यो मोतीपुर चोकमा रहेको रेग्मी मोबाइल ग्यालरीको सटरमा प्रहरीले बुट बजारेको थियो। त्यसपछि मेयर प्रतिकारमा उत्रिएका थिए। प्रहरी नायब निरीक्षक रेवन्त बोराले हामीसँगको कुराकानीमा आफू ड्युटीमा भएको र आफूलाई मेयर भन्ने जानकारी नभएको बताएका छन्। धेरै पटक भन्दा पनि रेग्मी मोबाइल ग्यालरीले निषेधाज्ञाको पालना नगरेका कारण सटरमा खुट्टाले हानेको उनले स्वीकार गरेका छन्। त्यही नजिक रहेका लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईले एक्कासी आफूमाथि आक्रोशित भई भन्नु नभन्नु भनेको उनले बताएका छन्। उनका अनुसार ड्युटीमा रहेका बेला प्रहरीले मेयरलाई चिनेको थिएन। नियम उल्लङ्घन गर्ने व्यापारीलाई कडाई गर्दा अर्को व्यक्तिले प्रतिवाद गरेपछि स्थिति तनावग्रस्त भएको बोहराले बताए। यो प्रहरीको कुरा हो। यस विषयमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग पनि हामीले कुरा गरेका छौँ। मोतीपुरमा आफू बसिरहँदा प्रहरीले जनतालाई आतंकित बनाउने शैलीमा व्यापारीको सटरमा खुट्टाले हानेको उनले बताएका छन्। आफूले सुरुमा राम्ररी भनेको र यसो किन गर्छस् भनेपछि प्रहरीको व्यवहारले आफू आक्रोशित बनेको उनले प्रतिक्रिया दिएका छन्।
म चाहिँ त्यहीँ मेडिकलमा चाहिँ औषधि किन्ने भनेर गएको थिएँ। 5:30 बजीतिर कुरा हो। 5:30 बजीतिर कुरामा प्रहरीले साइरन बजायो। साइरन बजाइसकेपछि त्यो म बसेको नजिकै सटर चाहिँ बन्द थियो, प्री सटर बन्द थियो। उहाँहरूको भित्र बाहिर जाने ग्यालरी आधा सटर चाहिँ बन्द थियो, आधा खुल्ला थियो। प्रहरीले सिटी बजाइसकेपछि उहाँहरूले सबै त्यो सटर तल झार्नुभयो। त्यति झारिसकेपछि पनि उहाँहरूले के गर्नुभयो भन्दा बुटले सटर तल सम्बन्धित घरबेटीले सटर तल झारिसकेपछि उहाँहरूको भित्र बाहिर आउने त्यो अक्सिजन प्राप्त गर्ने झ्याल केही पनि छैन, एकदम साँघुरो ठाउँ छ। बन्द गरिसकेपछि नि प्रहरीले आएर बुटले हिर्काइसकेपछि मेरो आँखाको अगाडि एउटा नागरिकलाई त्यो अवस्था गरेपछि अनि फोहोर शब्दहरूले गाली गर्ने, जे प्रहरीको शब्दहरू त्यो चयन भएको थियो, विशेष त सहीको, सही प्रहरीको होइन, सहीको एउटा के बोहरा भन्ने सही। अनि उहाँले त्यो गरिसकेपछि मैले सही साथ तपाईँले के गर्नुभएको, यस्तो पनि गर्न मिल्छ नागरिकलाई? तपाईँलाई हामी जनताका प्रतिनिधिहरूले हरेक कुरामा सहयोग गरेका छौँ। यो लकडाउनको बिचमा धेरै उहाँहरूलाई चाहिँ सहयोग भएको छ। यसरी चाहिँ जनतालाई के ज्यादती गर्नको लागि हो त हाम्रो सहयोग? राज्यको चाहिँ तपाईँ पनि प्रतिनिधि हो भनेर भन्दाखेरि तिनी मान्छे एकदम आवेशमा आएर मलाई लाग्छ उहाँले कुनै अब लागु औषध सेवन गरेको हुनुपर्छ। नभए मलाई उहाँले चिनिसकेपछि त्यस्तो व्यवहार गर्नु जरुरी थिएन। त्यसो भए के लकडाउन खुल्ला गरिदिउँ त, लकडाउन खुल्ला गर्ने हो भोलिबाट, अब लकडाउन हुँदैन लम्की भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। अनि मैले उहाँलाई के भने भने तपाईँले लकडाउन गर्ने र बन्द गर्ने कुरा होइन, जनताले आफै लकडाउन गर्नुभएको छ। प्रहरीले चाहिँ यहाँ लकडाउन गरेर गरेको अवस्था होइन। जनता आफै सचेत छ, आफै कन्ट्रोल गरेको छ, आफू बाँच्नको लागि, सबैलाई जोगाउनको लागि जनताले आफै लकडाउन गरेको छ। तपाईँहरूले हाइवे बाहेक भित्र जानुहुन्न। त्यही प्रहरी पोस्टको उतापट्टि स्कुल छ, स्कुलको फिल्डमा चाहिँ 150 जना मान्छेले चाहिँ त्यो खेलिरहेका म देख्छु। अरू ठाउँमा चाहिँ सबै ठाउँमा खुल्ला छ। यो हाइवेमा पनि केही मान्छेलाई टार्गेट गरेर तपाईँहरूले यस्तो गर्न पाउनुहुन्न भनेपछि उहाँले धेरै कुराहरू गर्नुभयो। त्यस पिरियडमा मैले पनि केही कुराहरू राखेको हो। पछि मैले तुरन्तै इन्सपेक्टरलाई फोन गरेँ, उहाँलाई चाहिँ त्यो माफिया चेक गर्नुहोस् र आवश्यक कारवाही गर्नुहोस् भने। यो कुराहरू भएको छ। र म अर्को कुरा यहाँ के भनौँ भने यहाँ मैले केही केही सामाजिक सञ्जालहरूमा पनि देखेँ प्रहरीले असहयोग गरेको नगर प्रमुखले भनेर। सुरुबाटै हामी निर्वाचित भइसकेपछि यहाँको शान्ति सुरक्षा, लागु औषधलाई नियन्त्रण गर्ने कुरा, जुवा तासलाई नियन्त्रण गर्ने कुरा, अनि हामीले आफै हामीसँग जनशक्ति छैन, त्यही प्रहरी दाजुभाइहरूसँग मिलेरै हामीले काम गर्ने हो। अहिले हामीले नगरपालिकाको तर्फबाट दुईवटा गाडी प्रहरीलाई चाहिँ उपलब्ध गराएका छौँ, दुईवटा मोटरसाइकल उपलब्ध गराएका छौँ, तेलहरू उपलब्ध गराएका छौँ, स्वास्थ्यका सामग्रीहरू पहिलो आउनासाथ प्रहरीलाई हामीले चाहिँ चेक गरेका छौँ।
अनि उनीहरूलाई अस्पतालमा चाहिँ चेक जाँच गर्नुपर्ने भयो, त्यस्तो चाहिँ अलि विपन्न प्रहरी दाजुभाइहरू हुनुहुन्छ भने उहाँहरूलाई फ्रीमा चाहिँ उपचार गरेका छौँ। र प्रहरीले हामीलाई यो चिज चाहियो भनेर कुनै पत्र चाहिँ नगरपालिकामा पठाउन साथ त्यसको रिस्पोन्स तुरुन्त रिस्पोन्स गरेर हामीले उहाँहरूलाई दिने गरेका छौँ। र सबै प्रहरी त्यस्तो पनि छैन, सबै प्रहरी दाजुभाइहरूले नराम्रो गरे पनि भन्ने छैन। तर मेरो आपत्ति कहाँ हो भने दुई तिनवटा कुरामा आपत्ति छ प्रहरीहरूसँग। एउटा यो ट्राफिक प्रहरी जङ्गलमा चाहिँ रोकेर तपाईँको चाहिँ लाइसेन्सहरू चेक गर्ने अनि गाडीलाई रोक्ने, उहाँ के के गर्नुहुन्छ अब तपाईँहरूले नै देख्नु पनि भएको छ। एउटा अर्को कुरा जनतालाई आफ्नो अनुकूलको भएन भनेर पुरानो शैली फेरि चाहिँ तपाईँको कहीँ कतै प्रहरी त्यो जनताको साथी प्रहरी नभएर जनता विरोधी प्रहरी भयो कि भन्ने चिन्ता चाहिँ जागेको छ। किनकि हिजो घटनाले मलाई पनि दुखी बनाएको छ होइन। त्यस्तो प्रहरीलाई आवश्यक कारवाही होस् भन्ने मेरो चाहना छ।
अब लागौँ तेस्रो पक्ष, जहाँ केही स्थानीय मानिसको भनाइ छ। यो रेग्मी मोबाइल ग्यालरी हो। यस पसलका सञ्चालक गणेश रेग्मीका अनुसार यसअघि पनि प्रहरीले आफूलाई धम्क्याउने गरेको उनले बताएका छन्।
के थियो भने तपाईँको मेरो देख्नु भएको छ हजुरहरूले, यो भनेको तपाईँको ग्यालेरी हेर्नुहोस्, मेरो आफ्नै घर यो तपाईँको होइन, यही बाटो हिँड्नुपर्छ तपाईँको, म बाहिर आउनु पऱ्यो, भित्र गर्नु पऱ्यो, यही बाटो मेरो यो हेर्नुहोस्, अब बाटो यही छ तपाईँको, बिजनेस पनि यहीँ छ हजुरको देख्नु भएको छ। बिजनेस त मैले समग्रमा सटर बन्द गरेर बसेको छु हेर्नुहोस्, मैले कारोबार केही पनि गरेको छैन, अलिकति आवश्यक ग्यासको लागि मात्र मैले कारोबार गरिदिएको छु। त्यही पनि भन्नुहुन्छ भने चाहिँ तपाईँ हेर्नुहोस्, यो ग्यास मेरो चौकीमा पनि जान्छ कि हेर्नुहोस्। अब त्यो ग्यास नदिने तिनीहरूले मलाई विरोध गर्छन् तपाईँको, ग्यास दिनु पऱ्यो भने तिनीहरूले आफै भन्छन् हेर्नुहोस्, तिनीहरूलाई चाहिँ मैले ग्यास दिने, अब सर्वसाधारणलाई ग्यास नदिने कुरा त भएन हजुरको होइन। अब त्यस्तो भएको थियो। त्यहाँबाट तपाईँको चाहिँ मेरो सटर यति अलिक यो पनि पुरा खोलेको थिएन मैले हजुरको, अलिकति अझै कम थियो तपाईँको, डाउनमै थियो, म भित्र बसिरहेको थिएँ तपाईँको, बाहिर पनि कस्टमर मसँग एउटा पनि थिएन हजुरको, यहाँ केही कारोबार केही थिएन, म भित्र बसिरहेको थिएँ। एकाएक तपाईँको त्यो बाहिर आएर तपाईँको ए रेग्मी मोबाइल ग्यालरी बन्द गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो भन्यो। अब मैले बन्द के गर्ने, मेरो त सदाबार बन्दै छ तपाईँको, 16 गतेदेखि मेरो बन्दै छ तपाईँको होइन, बन्दै अवस्था छ तपाईँको। अनि तपाईँको मैले चाहिँ अब मैले भन्दैछ मैले किन गर्नु पऱ्यो भन्ने भयो मलाई तपाईँको हेर्नुहोस्, म भित्र बसिरहेको थिएँ, एकाएक तपाईँको चाहिँ पुलिसहरू तपाईँको चाहिँ गाडी यहीँ अगाडि आएर हेर्नुहोस्, अनि यो सटर आफै तानेर तपाईँको उनीहरूले बाहिरबाट मलाई चुक्कु लगाइदिइहाले। चुक्कु लगाएर त्यसपछि आएर 5-6 जना पुलिसहरू तपाईँको पालै पाला, एउटाले सटर हान्छ, अर्कोले सटर हान्छ, सबले तपाईँको यहाँ त लडालड कुस्ती खेले जस्तो गरे हेर्नुहोस्, गुन्डागिरी शैलीमा आयो क्या यिनीहरू तपाईँको पुरा मसँग पुरानो केही रिसिपी जस्तो भयो सर, त्यस्तो भयो। त्यसपछि अब तपाईँको चाहिँ हाम्रो मेरो अङ्कल यहाँनिर बस्नु भएको थियो, उहाँले भन्नुहुन्छ ए भाइ के गरेको यो, उसको घर आफ्नै हो, उसले के गरेको छ तपाईँको चाहिँ नगर नगर भन्दा भन्दै तपाईँको चाहिँ किन तपाईँ किन बर्ताउनु भयो भनेर मेरो अङ्कलसँग यो चाहिँ जाइ लाग्यो हेर्नुहोस्। त्यसपछि।
घटनाको बारे प्रहरी र लम्कीचुवा नगरपालिका कुनै पक्षले पनि आधिकारिक रूपमा न त माफी मागेको छ न कुनै विज्ञप्ति नै जारी गरेको छ। प्रहरीको तर्फबाट घटनालाई छानबिन गर्न एक छानबिन समिति बनाइएको भन्ने अपुष्ट खबर प्राप्त भएको छ। यो विवादलाई बुझ्दा दुवै पक्षले आफ्नो कर्तव्य भुलेको देखिएको छ। मुस्कान सहितको सेवा दिने प्रहरीले व्यापारीलाई सम्झाउँदा बुट बजारेर होइन, सुरुमा आग्रह गर्ने, सम्झाउने, नभए निषेधाज्ञा उल्लङ्घन गर्ने व्यापारीलाई कारवाही गर्नुपर्छ। यसको प्रयोग प्रहरीले गरेको देखिँदैन। अर्कोतर्फ सबैले मानेको, जानेको र नगर प्रमुख बनेको व्यक्तिले सार्वजनिक ठाउँमा प्रहरीसँग झगडा गर्नु शोभा दिँदैन। अझ त्यसमाथि आक्रोशमा प्रहरीलाई यस्ता खालका शब्द प्रयोग गर्दा आम नागरिक सामु यसको सन्देश राम्रो जाँदैन। प्रहरीको व्यवहार यदि ठिक थिएन भने पनि इलाका प्रहरी कार्यालयमा गई उजुरी गरी त्यसलाई सुधार गर्न सक्ने हैसियत नगर प्रमुखमा थियो। आवेशले दुवै पक्षलाई विवादमा ल्याइ छाड्यो। त्यसैले विवादमा आएका दुवै पक्ष एक ठाउँमा बसी आफआफ्नो तर्फबाट आवेशमा भएका कुराहरू र शब्दहरूलाई फिर्ता गरी नगर प्रमुख महादेव बजगाई कोभिड रोकथाम र नियन्त्रणतर्फ लाग्न जरुरी छ भने इलाका प्रहरी कार्यालय मोतीपुरका प्रहरी पनि समाजको शान्ति सुव्यवस्था कायम गर्न लाग्न जरुरी छ। यसैमा दुवैको भलाइ हुनेछ र जनतामा सकारात्मक सन्देश पनि जानेछ। विवाद आइसकेपछि हामीले जे देख्यौं त्यो तपाई सामु राख्यौं, जे बुझ्यौं त्यो तपाईलाई सम्झायौं। बाँकी निर्णय गर्ने अधिकार र धारणा बनाउने अधिकार आम श्रोता, दर्शक र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई छँदैछ। यस घटनाको बारेमा बुझ्न हामी इलाका प्रहरी कार्यालय मोतीपुरमा पुग्यौं र इलाका प्रहरी कार्यालय मोतीपुरमा यसबारेमा हामी बुझ्दैनौँ, छानबिन समिति चाहिँ बनेको छ, यो बारेमा हामीले बोल्न मिल्दैन भन्ने कुरा हामीलाई आयो। यसपछि हामीले जिल्लामा पनि कैलाली जिल्लाका प्रहरीका प्रवक्ता प्रतीक विष्टलाई फोन गर्यौं र उहाँलाई पनि सोध्यौं र उहाँले पनि यस विषयमा र यो घटनाको बारेमा पुरा नबुझिकन अहिले नै म धारणा राख्दैन भन्ने कुरा राख्नु भएको छ। प्रहरी तर्फबाट भने यो भनाइ आएको छ, प्रहरीको आवाज हामीले चाहेर पनि हाम्रा दर्शक महानुभावहरू सामु राख्न सकेनौँ र सुनाउन सकेनौँ, किनभने हामीले जुन जुन ठाउँमा प्रयत्न गर्यौँ उहाँहरूको आवाज छानबिन समिति कस्तो बन्यो, के बन्यो, प्रहरीको तर्फबाट यसबारेमा के छ भन्ने सवालमा हामीले बुझ्न खोज्दा उहाँले कुनैले पनि आफ्नो आवाज दिन मान्नु भएन र जानकारी उहाँले अफ the रेकर्डमा भन्नुभएको छ कि यो जानकारी हामीले छानबिन समिति बनाएका छौँ, यस बारेमा छानबिन हुन्छ, त्यसपछि तपाईँलाई जानकारी गराउँछौँ भन्नुभएको छ। जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा जनताका कुरा तपाईँ माझ खुल्लम ढङ्गबाट ठुलो आवाजमा हामी प्रस्तुत गर्छौँ। यति मात्र होइन, जनबोलीमा जनताका समस्याहरू पस्किने गर्छौँ, जो निरन्तर विगतदेखि तपाईँ सुन्दै आउनु भएको छ। यो प्रसङ्ग प्रहरी र स्थानीय सरकार बीचको विवाद पनि जनताको प्रश्न हो, किनभने किन लडे स्थानीय सरकार र प्रहरी, यो आम रूपमा जनताको प्रश्न छ। सामाजिक रूपमा सार्वजनिक ठाउँमा नगर प्रमुख र इलाका प्रहरी कार्यालयका मान्छेहरू बीचमा विवाद किन भयो, यो एउटा अर्को जनताको प्रश्न छ। यदि गाली गलोज र कसैलाई मानहानि भएको भए त्यो कानुनी यदि आधारमा किन मुद्दा अगाडि बढेन, यो अर्को प्रश्न छ। अर्को यसैमा अर्को प्रश्न के छ भने यदि प्रहरीले ज्यादती गरेकै भए पनि, व्यापारीलाई तर्साएकै भए पनि इलाका प्रहरी कार्यालय मोतीपुरमा गएर नगर प्रमुखले त्यहाँ पुगेर विवाद समाधान गर्न सक्नु पर्थ्यो, त्यो कुरा पनि देखिएको छैन। स्थानीयवासी के भन्छन् र यो विवादमा देखेका र बुझेका सुनेका व्यक्ति के भन्छन्, अबको क्रममा राख्छौँ यो उनीहरूको धारणा।
खास त्यो विवाद किन हो र के हो, खास के कारण त्यो विवाद उत्पन्न भएको थियो भन्ने कुरा बुझ्न हामी यहाँ आइपुगेका छौँ। आज के हो प्रत्यक्ष कुराहरू हामी यहाँका स्थानीय र देख्नेहरूसँग बुझ्नेछौँ।
छैन भाउजू एउटा बाबु तिनजना मान्छे बसेको थियो होइन। तिनजना मान्छे बसिसकेपछि अनि पुलिसको भ्यान आयो त्यहाँ। अब तिनीहरूले सर भित्र सटर ताने भित्र पसे, तिनीहरूले बाहिरबाट लात्तीले ठोके ठोके ठोके। अनि दाइ यहाँ बस्नुभएको थियो होइन मेयर। अनि दाइले ए भाइ के गर्दै हुनुहुन्छ तपाईँ भन्नुभयो। तिनीहरू के गर्दै हुनुहुन्छ भन्दा दुई तिनचोटि भन्दा केही बोल्नु भएन होइन। तेर्सो चौथोचोटिको बेला अनि दाइ उठ्नुभयो क्या मेयर, के गर्दै हुनुहुन्छ तपाईँहरू बाटोमा त्यस्तो गर्ने भनेर, बाटो हो यो भनेर तिनीहरू पनि अब झड्किँदै आए। यहाँ अब आइसकेपछि भना भन्नुभयो, उनीहरूले पनि भन्यो, दाइले पनि भन्नुभयो होइन, मेयरले पनि भन्नुभयो, पुलिसले पनि भन्यो। त्यसपछि अब तिनीहरूले ठुलै बनाइहाल्यो, पुलिस त भइगयो बनाइहाल्छ नि।
प्रहरीले के के शब्द बोलेको थियो मेरो नगर प्रमुखलाई?
के के शब्द बोल्यो उनीहरूले पनि, के गर्नुहुन्छ तपाईँ, अब के गर्नुहुन्छ, बजार खोल्ने भयो अनि हामीलाई सुरक्षाकर्मी चाहिने भन्ने, अहिले आयो भने थर्काउने, अनि तपाईँको यही हो भन्यो। अब पुलिसले पनि घरमा बस्ने बाटोघाटो बन्द गरेर बस्ने कहाँ हो कहाँ राख्ने हो भन्यो। त्यस्तै त हो नि। अब।
त्यो भनौँ न,
हजुर हजुर। अनि आएर बन्द गर्नुभयो, अनि लात्तीले हान्नुभयो, एक दुई साट हान्नुभयो। अनि मेयर साहबले भन्नुभयो कि यसरी किन हानिराख्नु भएको छ, यो त जाने बाटो, बाहिर मान्छे बाहिरभित्र जाँदैछन् भन्ने कुरो गर्नु।
के भएको?
त्यही, अरू केही होइन। अब यसरी नहानिदिनुहोस् भन्ने कुरा हो मेयर साहबको। अब यो त मान्छे बाहिरभित्र त हिँड्छ, लकडाउन भयो भने बाहिर आउनुपर्छ, भित्र जानुपर्छ होइन। अनि यसरी नहानिदिनुहोस् भन्ने कुरो गर्नुभयो।
हामी हाम्रै घरको अगाडिपट्टि जुन हिजो प्रत्यक्ष ढङ्गले जुन एउटा विवाद भयो, प्रहरी र नगर प्रमुखज्यूको बिचमा विवाद भयो, त्यो विवाद हामी प्रत्यक्षदर्शीको नाताले हामी के भन्न चाहन्छौँ भने पूर्ण रूपमा विश्व कोरोनाबाट त्रसित भइरहेको बेला, विश्व अहिले स्तब्ध भएको बेला नेपाल पनि त्यसबाट अछुतो हुन सकेको छैन र हामी पनि पूर्ण रूपमा लकडाउनमै छौँ। र हिजो जुन घटना घटेको छ नितान्त रूपले त्यो घटनामा कोही व्यक्ति आफ्नो घरमा बस्छ र त्यही घरमा सटर पसल व्यवसाय गरेर बसेको छ र उसको हिँड्ने बाटो भएको एउटा सानो सटर अथवा च्यानल गेट छ भने उसले खोलेर बसेको हुन्छ, यो स्वाभाविक कुरा पनि हो। दिनभरि मान्छे भित्र पनि बस्न सक्दैन र त्यतिखेर त्यो सटर आधा खुलेको पनि थियो, हामीले देखेका थियौँ र त्यो सटर के अरे हिँड्ने बाटो खुलेको थियो र त्यो यो होइन कि उहाँहरूले पेसा व्यवसाय गर्नुभएको थियो र प्रहरीहरू आए, प्रहरीहरू आएर प्रहरीहरूले त्यो जुन आधा हिँड्ने बाटो भएको सटर थियो त्यो सटरमा लात्ती हाने। लात्ती हानिसकेपछि मेयर साहबले अब यो गर्नु भएन तपाईँहरूले भन्ने कुरा राखिसकेपछि त्यहाँ बहस भएको रहेछ। बहस हुँदा प्रहरीले हामीले चाहेपछि तपाईँलाई पनि पक्रेर लिन सक्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू प्रहरीले राखिसकेपछि एक कान दुई कान मैदान भयो। र जुन हिजो भिडियो सार्वजनिक भएको छ, यो सार्वजनिक भिडियो सार्वजनिक भइसकेपछि हामीले के मात्र बुझ्यौँ भने हो मेयर साहबबाट केही शब्दहरू चिप्लिए, केही गलत शब्दहरू उहाँले भन्नुभयो, यो स्वाभाविक कुरा हो। तर एउटा जनप्रतिनिधि, एउटा नगरपालिकाको नगर प्रमुख मेयर भइरहँदाखेरि एउटा नगर प्रमुखले भनेको कुरा नगर प्रमुखसँग बाजिएर प्रहरी लाग्नु यो स्वाभाविक रूपमा यो गलत कुरा हो। प्रहरीले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट असल काम गरेको छ, हामी यो कुरा मान्दछौँ, तर सबै कुराहरूमा सर्वेसर्वा प्रहरी पनि होइन। प्रहरीले यो कुरा बुझ्नुपर्ने हो र हिजोको केसमा प्रहरीको एकदमै एकदमै गलत छ। जुन उहाँले बोलेका शब्दहरू थिए र फेसबुकमा आएको जुन भिडियो छ त्यो भिडियोमा नगर प्रमुखले बोलेका शब्दहरू मात्र राखेर प्रहरीले बोलेका शब्दहरू राखिएको छैन। यो सरासर गलत कुरा हो। यो प्रहरीले बोलेका शब्दहरू पनि सुन्नुपर्छ भने साह्रै घिन लागेर आउँछ। हामी यहाँबाट सुनिरहेको थियौँ, हामी त नजिक पनि गयौँ, एकदम नजिक गएर सुन्दाखेरि उहाँको त्यो जुन आक्रोश थियो प्रहरीको, त्यो आक्रोश व्यक्त गर्ने आवश्यकता पनि महसुस गरेका थिएनौँ हामीले। उहाँले त्यसरी बोल्नु भएको थियो लाग्थ्यो। त्यतिखेर हामीले महसुस के गर्यौँ भने कसैबाट प्रहरी परिचालित भएर आएर नगर प्रमुखसँग यो बदलाको हिसाबले आएको छ कि भन्ने हामीलाई त्यो भान पऱ्यो र हामी आज पनि इन्सपेक्टर साहबसँग बसेका थियौँ। हामी बस्दाखेरि के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा हामीले भनेका थियौँ यो विवादमा प्रहरी पनि दोषी छ। प्रहरी दोषी हुँदा प्रहरीले खिचेको जुन भिडियो थियो त्यो भिडियोलाई प्रहरीले सार्वजनिक अहिले तत्कालै नगरिदियोस्। हिजो राति पनि इन्सपेक्टर साहबसँग कुरा भएको थियो, 11 बजी कुरा भएको थियो र हामीले त्यही कुरा राखेका थियौँ। इन्सपेक्टर साहब ठिक छ, मेयर साहबले गल्ती गर्नुभएको छ, हामी मेयर साहबलाई बोल्न लगाउँछौँ र प्रहरीले गल्ती गरेको छ प्रहरीलाई पनि हामी बोल्न लगाउँछौँ, तर तपाईँले जुन भिडियो छ आएर हेरिदिनु पऱ्यो भनेर भन्नुभएको छ, त्यो भिडियो सार्वजनिक नगरिदिनुहोस्। होइन, यदि सार्वजनिक हुन्छ भने सत्य तथ्य बुझेर सम्बन्धित भनौँ न क्षेत्रका पत्रकारज्यूहरूलाई बोलाएर उहाँहरूलाई स्तरगत एक किसिमको रिपोर्ट तयार गर्न लगाएर मात्र तपाईँ त्यो भिडियो सार्वजनिक गर्नुहोला भन्ने हामीले भनेका थियौँ। तर उहाँहरू चाहिँ आत्तिएर त्यो भिडियो सार्वजनिक गर्नुभयो, जुन भिडियोलाई पूर्ण रूपमा एडिट गरेर हेर्नुहोस्, प्रहरीले बोलेका शब्दहरू केही पनि छैनन्, त्यहाँ बाजाबाज भएर नगर प्रमुखले अलिक बढी बढी बोलेका शब्दहरू छन्, काटिएको छ।
अगाडि प्रहरीले बोलेको काटिएको छ भन्न खोज्नु भएको हो।
यहाँ कस्तो छ भने जुन घटना घटेको छ, घटना घटेको घटनास्थलमा हरेक पार्टीका व्यक्तिहरू छन्, नेपाली कङ्ग्रेसका, माओवादी केन्द्रका, एमालेका, राप्रपा, सबै भनौँ न 50-60 जना मान्छेको जमघट भएको ठाउँमा त्यहाँ सबैलाई प्रत्यक्षदर्शीहरूलाई बुझ्दाखेरि सत्य तथ्य बाहिरिहाल्थ्यो। तर एकदमै अब उहाँहरूले चाहिँ आत्तिएर भिडियो सार्वजनिक गर्नुभयो। सरासर यो भिडियो चाहिँ गलत छ।
घटना यहाँनिर नै भएको हो, उहाँ रेग्मी मोबाइल ग्यालरी र हामी यहाँ बिच भएको कुरा हो यो। हामी पनि प्रत्यक्ष छौँ, म एकदम प्रत्यक्ष छु।
के भएको थियो खास त्यतिखेर? प्रहरी कति कहाँबाट कति बजीतिर आयो, मेयर साहबले के भन्नुभयो, के भएको थियो,
अब टाइम 5 लगभग लगभग 5 बजेको थियो होला, 5 बजे 5:30 जति बजेको थियो है। मेयर साहब आएर यहाँनिर बस्नुहुन्छ होइन, कहिलेकाहीँ पराई आउनुहुन्छ, बस्छौँ हामीहरू, कुराकानी गर्छौँ। तर हिजो पनि त्यसै गरी आउनुभयो र यहाँ बस्नुभयो, यहाँनिरै बस्नुभयो, म यहाँनिरै थिएँ। अनि प्रहरीहरू उताबाट आए, आइसकेपछि अनि ए बन्द गर बन्द गर भनेको थिएँ, सबैले लगभग लगभग बन्द गरेकै थिए। अनि यसको के छ भने यो रेग्मी मोबाइल ग्यालेरीको के छ भने मेन सटर बन्द छ है, अनि उसको घर जाने बाटो र आउने बाटो एउटै यो सानो सटर हो। उसले लगभग लगभग त्यो बन्द गर्यो भने यिनीहरू न निक्लिन पाउँछन् न जान पाउँछन्। अनि र यो सिँढी उसको जति बेला यो यहाँ टहराहरू हटाइने क्रममा उसको सिँढी काटियो, नत्र ऊ यताबाट जान्थ्यो। त्यसपछि प्रहरीहरू आए अनि हेरे यसको दोकान अब जहिले पनि लगभग लगभग आधा त यसले बन्द गरेकै हुन्छ सानो सटर पनि। त्यस दिन पनि हिजो पनि त्यस्तै गरेको थियो है। अनि अब यो एक त यो ग्यास बेच्छ, मान्छेहरूलाई प्रत्येक दिन चाहिने सामान ग्यास बेच्छ यो, अरू मोबाइलहरू त्यो त यो यसको के बिक्री हुन्छ र होइन, बिक्री भएको थियो भएको थिएन छैन, त्यसमा त्यो कुरै नगरौँ। तर हिजोको ज्यादती देख्दाखेरि प्रहरी आएर यहाँनिर मेयर साहब बस्नु भएको छ, उनीहरूले देखेका छन्, यसरी घुमेर गएका छन्, फेरि फर्केर आएछन् है, यसरी राउन्ड आएर यहाँनिर रोकेर आएर ए बन्द गर सटर भनेर बन्द गरिसकेपछि पनि लात्ताले हाने क्या तिनीहरूले। अपच्य कुरा त्यहाँनिर हो।
अनि त्यसपछि के भन्नुभयो प्रहरीले, के भन्यो, नगर प्रमुखले के भन्नुभयो?
अनि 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 मेयर साहबले भन्नुभयो, भाइ यार के गरे यो, अनि भन्दाखेरि नै यो यसले भनेकै मान्दैन यो साले यताउति भने, भाइ यस्तो यो किसिमले तिमीहरूले प्रस्तुत हुने, गुन्डागिरी गर्ने अनि लात्ताले हान्ने, ल बन्द गरिदियो त भइहाल्थ्यो नि। अनि भन्दाखेरि उनी पनि चर्किए, लौ अनि हामीले बन्द गर्ने हाम्रो काम यताउति उनीहरूले सबै कुराहरू गर्न थाले। अनि मेयर साहबले भन्नुभयो, अनि दादागिरी हो त, म बसिराखेको छु, मलाई भन्नु पर्थ्यो सर यसले मान्दैन होइन, यसलाई बन्द गराइदिनु पऱ्यो भनिदिनु पऱ्यो भने भए पनि त मेयर साहबले भन्थ्यो नि होइन। मेयर साहबले भनेको यसले नमान्ने कुरा हुन्छ र मान्थे। तर उनीहरू एक्सनमा आए कि, एक्सनमा आएपछि पनि हामीले त्यति केही लागेको थिएन। हेर्नुहोस् है, उनीहरूकै पुलिसबाट एउटा के भने भिडियो बनाउँदै रहेछन्, उनीहरू अडियो बनाउँदै रहेछन्, त्यो हामीलाई पछि थाहा भयो। प्रिप्लान जस्तो भयो कि उनीहरूको त त्यो यसो हेर्दाखेरि त्यस्तो त नगर्नुपर्ने हो। हामीले कसैले यत्रो पब्लिकहरू थियो अडियो बनाएन, अब शब्द कोही पुलिसलाई बोलेन, मेयर साहबको पक्षमा त बोल्नु पर्थ्यो नि त, बोलेन। तर उनीहरूले आरामसँग उसलाई बोहरा सरलाई बोल्न दिए, अरूले चाहिँ भिडियो बनाए। यो पनि राम्रो कुरा हो त। मेयर साहब जे बोल्नुभयो आफ्नो जनताको लागि बोल्नुभयो, जनताको लागि बोल्नुभयो र हो पनि लम्कीचुवा नगरपालिकाको मेयर भनेको हामी सबैको साझा मान्छे हो, हामीलाई सुख दुःख परेको बेला र सबै कुरामा हेर्ने मान्छे हो। उसले अनि आफ्नो आफ्नो पब्लिकको अगाडि पुलिसको दादागिरी सहन सक्छ त? त्यसरी सक्दैन नि। हो, उहाँले बोलेको यही नै हो।
खासमा नगर प्रमुख जस्तो मान्छेले कालोमोसो दलिदिन्छु भन्ने अभिव्यक्ति दिन पाइन्छ भने त्यस्तो नगर प्रमुखले त्यो भनेपछि अरूले के भन्ने भन्न पाइन्छ?
त्यो अब यस्तो हो, हेर्नुहोस् है, म त भने नि म त स्वास्थ्यकर्मी हुँ होइन, म स्वास्थ्यको बारेमा र जति पनि बिमारीहरू छन् तिनीहरूको बारेमा नराम्रो सोच्दैन नि, उहाँहरूले पनि आफ्नो पब्लिकको बारेमा नराम्रो सोचेर गरेको होइन त
कालोमोसो दलिदिन्छु भन्ने अभिव्यक्ति त गलत हो नि।
होइन। अब त्यो आक्रोशमा आएको बेला उनीहरूलाई मैले हिँड्न दिँदैछु, उसले पछि लास्टमा मैले चिन्दै चिन्दिनँ भन्छ, मैले मेयर साहब हुन् भन्दैछु उसलाई है, हिँड्न दिँदैछु। त्यस पश्चात पनि ऊ फर्की फर्की आएको छ। उसलाई हामीले बाबु अहिले भाइ तिमी गइहाल, बोरा सर तिमी गइहाल भनेर ढोका सुद्धा पनि खोलेको हो, जानुहोस् अहिले पछि कुरा गरौँला भन्दा ऊ फर्केर आयो के चिनेर पनि मेयर साहबले त्योभन्दा पछि त मास्कै फुकालिदिएको थियो नि, अनि त्यति बेला त चिन्नुपर्ने हो नि त। सरी मेयर साहब भन्दै पनि त हुन्थ्यो नि, तपाईँ बस्नु भएको रहेछ भनेर गए पनि त हुन्थ्यो नि, या त सटर बन्द गरिसकेपछि गए पनि हुन्थ्यो नि होइन। लात्तैले हान्नुपर्ने हुन्छ त बन्द गरिसकेपछि पनि, त्यहाँनिर त्यो मिस्टेक हो नि। त्यसकारण अब मेयर साहब आक्रोशमा आएर बोल्यो होला होइन, अब त्यो हामीले त त्यसरी सुनेनौँ, अडियोमा छ अरे होइन, हामीले त्यसरी अब त्यो भनेनन्, तर ऊ कसिएकै हुन्, साँचो कुरा हो, उनी बोलेकै हुन्। त्यो अब उनलाई अलिकति पुलिसहरूलाई हप्काएकै हुन्, यस्तो गर्नु हुँदैन तपाईँहरूले, यस्तो गर्ने उस्तो गर्ने भनेकै हुन्।
सटर बन्द गरेर के हुन्छ? सटर बन्द गरेर सारा पब्लिक रोडमा हिँडिरहेछन्, सटर मात्रै बन्द गरेर भनिरहेछ। अनि हामीले बन्द गरेर घरभित्र बस्न पनि पाइरहेको छैनौँ। पुलिसको दादागिरी ज्यादती यति छ यो लम्कीचुवा नगरपालिकामा, जो कि हेमन्त बोहरा यो स्याउलेको यो अहिलेको गुन्डा नाइकेभन्दा पनि माथि छ, त्योभन्दा तल छैन। श्रीमतीलाई आएर दोकानमा महिलालाई देख्नु हुँदैन, भालु भनेर भन्छ। महिलालाई देखेपछि, पुरुषलाई देख्यो भने त्यस्तै भन्छ, छाडा ए मुजी, आमा बहिनी गाली गरेर मात्रै पुरुषलाई गाली गरिरहेछ, बोल्ने शब्द छैन। त्यस्तो पनि पुलिस, त्यस्तो पनि जनताको सुरक्षा गर्न सक्छ त्यस्तो पुलिसले?
के भएको थियो खास घटना चाहिँ?
खास के हो भने भन्दाखेरि अब यही घटना हो हिजोको। उहाँले चाहिँ सटर बन्द गर्नुभएको थियो, बन्द सटरमा थोरै अब हिँड्ने बाटो खुल्ला राख्नुभएको थियो। खुल्ला बाटो राख्दाखेरिमा उहाँले त्यो खुल्ला सटर बन्द गर भनेर उहाँले हर्न मार्यो। उहाँले त्यहाँ भित्र हुनुहुन्थ्यो, कस्टमर पनि थिएन। अनि भएपछि यो सबैले परेको पीडा हो, हिजो उहाँलाई पऱ्यो, अस्ति मलाई पनि त्यस्तै गर्यो, अब सबैले गरिरहेको छ, उसले दादागिरी भयङ्कर देखाइरहेको छ। यहाँ आउँदाखेरिमा उसले सटर बन्द गरेर बाहिर लट्ठीले लट्ठीचार्ज गर्यो। लट्ठीचार्ज गर्दाखेरिमा मेयर साहब यहाँ बस्नुभएको थियो, उहाँले के भन्नुभयो, हेलो सर अलिकति सभ्य हुनुहोस्, बन्द सटर हो, हिँड्ने बाटो हो, त्यसरी नहान्नुहोस् भन्दाखेरिमा मेयरको अगाडि झम्टिन आयो। मेयरलाई झम्टिने मान्छे हामीलाई बोल्न दिन्छ? एक शब्द बोले चारवटा डन्डा हान्छ, हामीलाई बोल्न पाइँदैन। हात जोडेर बिन्ती गर्दा रिक्वेस्ट गर्दा हामीले बोल्न पाउँदैनौँ। अनि हामीले निवेदन दिँदा निवेदन पेस हुँदैन। अनि जाने कहाँ हामीले? न्याय माग्दा हामीलाई यस्तो गुन्डागिर्दी हुन्छ भने हामीले कहाँ जाने? पुलिसले यस्तो गर्छ भने न्याय माग्दा कहाँ जाने हामीले? न्याय माग्ने ठाउँै छैन। हेर्नुहोस् मेरो पसल बन्द छ सरासरी, तर पनि मलाई गाली कलज गरेर श्रीमतीलाई त्यस्तो नचाहिने शब्द बोलेर, मलाई नचाहिने शब्द बोलेर अनि महिला पुलिस ल्याएर महिलालाई हतुडी लगाएर धनगढी पुगाउँछु भन्ने यो हेमन्त बोहराले जुन दिन लकडाउन भएको थियो त्यो दिनबाट यति दादागिरी, यति दादागिरी, गाली कलौज। मैले धेरैचोटि भने अगाडि निवेदन लाग्दैन, बोल्दै दिन्न, बोलिसके पनि हानिहाल्छ भाँडा भाँडा। एक शब्द बोल्यो भने चारवटा लट्ठी हान्छ। अनि बोल्ने कसरी, जाने कहाँ हामीले, बाँच्ने कसरी, घरभित्र पनि बस्न पाउँदैनौँ। हिजोको पीडा यो मेयर साहबको हिजो केही पनि गलत होइन। अहिले जति भने पनि मेयर साहबको मात्रै उहाँले चाहिँ त्यो हाल्ने मान्छेले उहाँको शब्दलाई एडिट गरेर काटेर मेयर साहबको शब्दलाई मात्रै प्रयोग गरेको छ। हिजोको लागि यत्रो जनता छ, यत्रो पब्लिक छ, हामीले सबै देखिरहेको छौँ। यो हामीलाई पढेको पीडा हो। हिजो हाम्रो शब्द हाम्रो बारेमा उहाँले बोल्नुभयो, त्यसमा चाहिँ उहाँलाई धेरै धन्यवाद छ। हिजोको उसमा उहाँको केही पनि गलत छैन। पुलिसको दादागिरी यो लम्कीचुवा नगरपालिकामा कसै तरकारी पसलवाले हप्ता दिएछन् कि, कसै किरानाले हप्ता दिएछन् कि, कानुन भयो सबको लागि बराबर हुनु पऱ्यो। मेरो मात्रै बन्द गरेर हुन्छ? अरूले यहाँ एक दिनमा 3-3 4-4 गाडी माल बेचिरहेछन्, त्यसको बारेमा किन बोल्दैनन्? जहाँबाट तरकारी जान्छ त्यहाँबाट किन बोल्दैनन्? जहाँबाट किराना जान्छ त्यहाँ गएर किन बोल्दैनन्? हाम्रो आमाबाट तरकारी जान्न अनि हामीलाई मात्रै प्रेसर हाल्ने, हामीलाई मात्रै लकडाउन लागेको छ, अरूलाई लकडाउन छैन। हाम्रै लागि हो, कानुन भयो सबैको लागि होस्। हामीलाई पनि आश छ, 10 वर्षपछि बाँच्यो भने 10 वर्षपछि कमाउला, हामीलाई पैसा लालच होइन। तर घरभित्र पनि बस्न नपाउनु यो चाहिँ हाम्रो यस्तो दुर्भाग्य। अनि यस्तो दादागिरी पुलिसको, अनि भन्ने के जनताको सुरक्षा गर्छु, हामी चाहिँ लकडाउन गर्नुपर्छ, लकडाउन पालना गर्नुपर्छ भन्ने। अनि सिमेन्ट सरिया यहीँ हेर्नुहोस् मान्छे बिहानबाट साँझसम्म हिँडिरहेछन्, यो बारेमा किन बोल्दैन प्रशासनले? अहिलेसम्म यो किन देख्दैन? हिजोको एकदम गलत हो पुलिसको। पुलिस लकडाउन भएको जुन दिनदेखि त्यो दिन त गलत छ। यहाँ या हप्ता जान्छ कि या के कसरी मिलाइरहेको छन् यिनी मिलाउनेवालाले, त्यो बारेमा अब हजुरले पनि छानबिन गरिदिनु पऱ्यो। यहाँको न त मिडियाले बोल्छ न त पत्रकारले, कोही पनि बोलिरहेको छैन। मैले बोलेँ भने अहिले मलाई अन्याय भन्छ यहाँ, अनि बोल्ने कसले?
बोल्ने मान्छे अन्याय हुन्छ, तर वल्तिर पल्तिर परेको बेला पनि कोही पनि आउँदैनन्, अनि एक्लै पीडित हुन्छ, उसले साँड खान्छ। अब त्यतिखेर साँड खाएर घरभित्र बस्नुपर्ने हुन्छ, अनि बोल्दिने कसले? अब जनप्रतिनिधिलाई जो कि 10 वडाको नगर प्रमुखलाई त उहाँले त्यस्तो गर्छ भनेपछि हामीलाई के गर्छ उसले? हामीलाई छोड्छ?
यो स्थानीय सरकार र प्रहरी बीचको विवाद चर्काउने होइन, मिलेर बस्नुहोस् एक ठाउँमा, आपसी मतभेद भए टुङ्ग्याउनुहोस् बसेर। गल्ती कसैबाट भएको छ, दुवै पक्ष छ भने आफ्नो गल्ती स्वीकार गरेर जनताको सेवामा लाग्नुहोस्। यही बोल्दै आजको कार्यक्रमबाट दृश्य छायाङ्कनमा रमित पाण्डे र बसन्त बास्तोलालाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।